हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सो साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो साथीहरू, आज चाहिँ म धेरै दिनपछि फेरि पनि भिडियो लिएर आएको छु। 4-5 दिन भयो मैले चाहिँ भिडियो बनाउन पाएको थिइनँ, अनि त्यही भएर मेरो चाहिँ भिडियो आएको थिएन साथीहरू। मेरो चाहिँ नानीको इक्जाम नै चलिरहेको थियो, अनि मेरो श्रीमान पनि अलिअलि ज्वरो खोकी लागिरहेको भएर बिरामी हुनुभएको भएर मैले चाहिँ टाइम नपाएर मैले चाहिँ भिडियो पोस्ट गर्न पाएको थिइनँ साथीहरू। सो आज चाहिँ फेरि म आइसकेको छु हजुरहरूसँग अर्को भिडियोको साथमा। साथीहरू, अहिले चाहिँ म मेरो करेसा बारीमा छु। यहाँनिर चाहिँ मैले अलिकति साग छरेको थिएँ, अनि त्यही साग टिप्नको लागि भनेर आएको छु। यहाँनिर छ चम्सुरको साग। यो अब त नहुने रहेछ क्या हो, चम्सुरको साग पनि सानो सानोमै फुलेर नि बच्चामै बुढो भयो भनेको जस्तो भएको छ कि, कस्तो घाम टल्केको हो। चम्सुरको साग चाहिँ यहाँ हेर्नु न, यस्तो छ होइन, सानो छ नि त बोटहरू चाहिँ, तर यसरी फुलिसकेको छ। अनि यो चाहिँ अब फुल्न थालेको भएर यो मसिनै छ कि, टिप्ने बेला चाहिँ खासै भएको चाहिँ होइन, तर पनि अब यतिकैमा टिप्दिने भनेर म चाहिँ अहिले बारीमा साग टिप्नलाई आएको छु साथीहरू। यस्तो छ चम्सुरको साग, साग टिपाइ हुँदैछ यहाँनिर चाहिँ। ए हेर्नु होला, अब यसलाई चाहिँ एकदम सानोमै छिप्पियो कि, त्यही भएर नै टिप्दिएको हो, नत्र त अहिले टिप्ने बेला पनि भएको छैन कि, यिनीहरू सानो सानै छ, तर सानोमै छिप्पिएको भएर चाहिँ मैले यसलाई आज चाहिँ टिप्ने भनेर यसलाई चाहिँ टिपेर, अनि यहाँनिर अब अरू तरकारी हुन्छ नि बर्खामा खाने खालको बर्खे तरकारीहरू, यस्तो के भन्छ सिमीहरू के के हुन्छ, त्यस्तो रोपिदिनु पर्यो भनेर म चाहिँ यो सागलाई निकालिदिन लागेको। अब चाहिँ यो वर्षको अन्तिम नै हो यो चम्सुरको साग, अब चाहिँ नछर्ने, पुग्यो चम्सुरको साग छरेर। सानोमा बुढो भइहाल्यो सागै। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, ज्वरो आएर एक हप्ता भइसक्यो सुत्नु भएको। अहिले चाहिँ साथीहरू हाम्रो चाहिँ खाना खाने बेला भयो। अनि म चाहिँ आज हजुरहरूलाई एउटा चिज देखाउँछु, कतिजनालाई चाहिँ थाहा हुन्छ यो, कतिजनालाई चाहिँ थाहा छैन। स्पेसली यो चाहिँ पूर्वतिरको साथीहरूलाई चाहिँ थाहा होला है। मैले अस्ति नै पनि हजुरहरूलाई एउटा भिडियोमा चाहिँ भनेको थिएँ कि मेरो मम्मी चाहिँ इन्डियाको मणिपुरबाट हुनुहुन्छ, मेरो सासू। अनि मम्मीले चाहिँ इन्डियाको मणिपुरको स्टाइलको अचारहरू के के त्यहाँनिरको त्यो तरकारीहरू पनि हामीलाई के के बनाएर खुवाइरहनुहुन्छ क्या। अनि आज पनि एउटा अचार बनाउने चाहिँ यहाँ आएको छ, तर यो चाहिँ मम्मीले अघि खुर्किसक्नु भएको छ होइन, मैले भनेको चाहिँ थिएँ, मम्मीले खुर्किसक्नु भएको छ। यो चाहिँ अनि पूर्व झापामा पाइन्छ अरे, अनि मम्मीलाई चाहिँ यो झापाबाट ल्याइदिनु भएको मम्मीको दिदीले। यसको नाम चाहिँ इन्चाङ भन्ने हुन्छ। यस्तो हुन्छ, यति लामो लामो यस्तो। पूर्वतिरको साथीहरू झापातिरको को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा होला यो। अनि यसको चाहिँ अचार बनाउनु पर्ने हुन्छ। अनि मम्मीले चाहिँ अहिले बिहान यो मम्मीले चाहिँ लिएर आउनु भएको थियो कि हिजो कि कहिले, अनि त्यसपछिबाट मम्मीले चाहिँ यसको अचार यहाँनिर बनाइसक्नु भएको छ क्या। यस्तो हुन्छ, यस्तो गरेर देखाइदिन्छु है म, हेर्नु त साथीहरू, नि यस्तो हुन्छ यसको अचार चाहिँ। अनि यो चाहिँ एकदमै मिठो हुन्छ कि खाँदाखेरि। अनि यो चाहिँ यस्तो रहेछ कि उता त्यो इन्डियातिर चाहिँ, मणिपुरतिर भनौँ न, इन्डिया नै अब सबै ठाउँमा यो खानुहुन्छ खानुहुन्न थाहा छैन, मणिपुरतिर चाहिँ यो एकदमै हाम्रो घरतिर नेपाली अचार काँक्राको अब यस्तो केराउहरूको हामीले बनाएको जस्तो यो चाहिँ उहाँ रेगुलरै बनाउनु हुँदो रहेछ क्या। उहाँ चाहिँ प्रायः जस्तोले खाइरहने भएको भएर आज चाहिँ हाम्रोमा यसको अचार छ खानामा चाहिँ। अब चाहिँ खाना खाने टाइम भयो, मम्मीले खानाहरू बनाइसक्नु भएको छ, त्यही भएर अब चाहिँ खाना खान लागेको। आइट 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 भनिदेऊ न। ए बाबु अभ्यास हजुर भन न, हजुर भनिदेऊ न। बाबु चाहिँ सुतेर उठेको, अब चाहिँ उसलाई खाना खुवाउने टाइम हुँदैछ।
ऊ चाहिँ बिहान 6:30-7 बजीतिर उठेर खाजा खान्छ, अनि त्यसपछिबाट सुत्छ 1-1.5 घन्टा, कहिले 1 घन्टा, थाहा नै हुँदैन कति सुत्छ। अनि अहिले चाहिँ उठिरहेछ। अब चाहिँ उसलाई खाना खुवाउन लगाएको। चिया देऊ न, हाई गरिदेऊ न, टाटा गरिदेऊ। इही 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 गर्छिन् फेरि, इही गरिदेऊ न। बाबु सुतेर उठिसकेको छ, अनि उठिसकेपछि चाहिँ उसलाई खाजा खुवाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ खाजा रेडी गर्न लगाएको। उसलाई चाहिँ मैले यहाँनिर बोकेको छु कि क्यारी ब्यागमा राखेर। के गरेको त्यस्तो? उसलाई चाहिँ अनि भोक लागेपछि चाहिँ भुइँमा छोडिदियो भने रुँदै पछ्याएको पछ्या गर्छ कि, त्यही भएर उसलाई चाहिँ यहाँनिर लिएर अब चाहिँ मैले उसको लागि खाजा बनाउन लागेको छु। उसको लागि मैले आज के खाजा बनाउँछु हेर्नु है त साथीहरू, म हजुरहरूलाई पनि देखाउँछु। उसको लागि चाहिँ मैले यो सुजी हो, सुजीको पिठोको हलुवा बनाउने हो, त्यही भएर यहाँनिर लिइसकेको छु। कसरी बनाउँछु मैले हजुरहरूलाई देखाउँछु। हजुरहरूले चाहिँ सानो सानो बेबीहरूलाई कसरी बनाएर खुवाउनुहुन्छ भन्नु है त साथीहरू। बनाउन सुरु गर्छु है म। मैले चाहिँ यहाँनिर घिउ राखिदिँदैछु बनाउनको लागि। यो घिउ चाहिँ तातिसकेको छ। अब यसमा चाहिँ हामीले आवश्यकता अनुसार सुजी राख्नुपर्ने हुन्छ, कति चाहिन्छ। मैले चाहिँ बाबुलाई यति राखेँ। यसलाई अब मजाले भुट्नुपर्ने हुन्छ। यसरी चलाउँदै चलाउँदै गरिसकेपछि यसको चाहिँ कलर चेन्ज हुन्छ। हलुवा चाहिँ यसरी पाक्दैछ। यो चाहिँ अब अलमोस्ट पाकिसकेको छ। मैले चाहिँ यो हलुवामा मिसाउनको लागि यहाँनिर केरालाई पनि रेडी गरेको छु। केरा चाहिँ मैले एक कोसा पुरै दिन्न, आधी कोसा दिने गरेको छु। यहाँनिर छ यति चाहिँ, यति आधी चाहिँ मैले यहाँनिर रेडी गरेको छु। यो चाहिँ अब मैले हलुवामा मिक्स गरेर बाबुलाई दिने गरेको छु। हजुरहरूले चाहिँ कसरी दिनुहुन्छ? हलुवा चाहिँ पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ मैले यहाँनिर यसरी राखिदिन्छु अनि यसरी मिक्स गरिदिने केरासँग। यस्तो गरेर। के भयो, किन कराएको? नचिच्याउनु सानो, चिच्याउनु हुन्न नि छोरो, पाकिसक्यो, रेडी भयो। यस्तो गरेर मिक्स गरेपछि चाहिँ यस्तो हुन्छ साथीहरू। म चाहिँ यसरी दिन्छु। बाबु चाहिँ भोकर एकदम रोइरहेछ। यसरी बनाएको चाहिँ मेरो चाहिँ बाबुले मन पराएर खान्छ कि, त्यही भएर म चाहिँ यसरी बनाएर यसरी खाना दिने हो। उसलाई चाहिँ खाने टाइममा एउटा न एउटा चिज चाहिँ हातमा चलाउने चाहिन्छ, त्यही भएर के के माग्छ दिँदै खुवाउनु पर्ने हुन्छ। नखायो भने कति टेन्सन हुन्छ नि त बच्चाले खाएन भने। काम पनि हुँदैन, फुर्सद नै हुँदैन भने जस्तो हो। सानो बच्चा भएपछि त यति बिजी हुन्छ। भाइ यहाँ हेर दे, म माम खाँदैछु भनिदेऊ न। कुन्नालाई हतार हुन्छ उसलाई जतिखेर पनि। अहिले चाहिँ म यता पानी हाल्नु लगाएको। घाम लागेर सबै बोटहरू मरेको छ क्या, अलिअलि पानी हालिदिनु पर्यो भनेर। अलिअलि यस्तो प्याजहरू के के रोपे हुन्छ कि बारीमा, अनि सबै घाम लागेर मर्न लागिसक्यो, अनि पानी हालिदिनु पऱ्यो भनेको पानी पनि तातो पो आउँछ हौ, के भएको जस्तो। मेरो प्याज यहाँनिर चाहिँ फल फलिरहेछ, त्यो चाहिँ पाक्ने बेला भयो।
म चाहिँ यहाँनिर मेरो आफ्नो बारीमा चाहिँ पानी हालेर, फुलहरूमा पानी हालेर यता छिमेकी दिदीको बारीतिर पस्दैछु। आइए यहाँनिर सानोतिर टनेला छ के दिदीको, अनि दिदी चाहिँ पुरै डङ्का डङ खन्दै हुनुहुन्छ यहाँनिर, हेर्नु होला।
डङ्का डङ यहाँ कस्तो ढुङ्गै ढुङ्गा छ मलको।
तपाईँहरूकोतिर फेरि केराउ कस्तो फल्छ? हाम्रोतिर त यस्तो पो छ त, राम्रो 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 राम्रो।
राम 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 यस्तो भएर ल
केस्रो उ त्यो लाखेन राख त अनि दिदी
नन्द लाग्छ खै के भयो म मल कता छ हेर्नु पर्यो।
मल त त्यता छ त। दिदी चाहिँ यहाँ के को रे ऊ भ्यान्डी भ्यान्डा के के रोप्न लाग्नु भएको। केराउ त मिठो भयो। लसुनको पातको चाहिँ दिदीले सबैको कपाल बाँधिदिनु। दिदी यो धेरै ठुलो पोटी लाग्छ भनेर है।
खै लाग्छ भनेदेखि के थाहा भनेको बाँधिदिएको छु यताको चाहिँ उताको चाहिँ बाँधेको छैन, पानी नहालेर जस्तो मल लगाइसक्यो।
लोकल धनियाँ, यी पालुङ्गो पोहोर छरेको पालुङ्गो यसपालि नाभो उम्रेछ। अहिले चाहिँ म यता दिदीको बारीको टनेलामा, हामी त टनेला खेती गर्छौँ नि। हाम्रो दिदीको झुम्का हेर्नु,
झुम्का घन्टी फुल त्यसै कस्तो राम्रो छ कि घन्टी फुल।
किन घन्टी फुल सिउरुनु भयो दिदी?
खै
घन्टी बजाउने फुल सिउरेर काम गर्दै हुनुहुन्छ टनेला खेती दिदी चाहिँ।
टोडेर पुरा पुरा फुट्यो। खेती खेती यस्तो भएको छ यहाँ, म बिजोग भएको छ खेतीको यहाँ पानी नहालेर।
घारी नै भयो यार दिदी, यो फाड्ने ल होला।
अनि फालिदिने हो क्या अहिले सबै उठाइदिने। अनि
केराउ खाएर त दाँत मात्रै चिलायो त, अर्को पनि टिपेर खानु पर्यो।
यो मुलो सुलो कुन्टीहरूले खान्छ नि। कुन्टीहरूले।
यस्तो छ हाम्रो चाहिँ बारीमा केराउ टिप्ने खाने कस्तो। मेरो चाहिँ नानीको गाडी आयो। हेलो हाई भन्नु त, पुरै न्यासक्कै भएछ नि त। नानी चाहिँ स्कुलबाट हाई गरिदिनु पर्छ नि साथीहरूलाई, हाई भनिदेऊ, मुखले नै बोलिदेऊ न, मुखले नै बोलिदिएर हाई भन न,
हाई।
म स्कुलबाट आएँ भन,
स्कुलबाट आएँ।
हजुरहरू सन्चै हुनुहुन्छ भन।
हजुरले।
मै त ल ठिक छ ल। म चाहिँ नानी लिएर घर आइसकेँ। नानी चाहिँ यतिकै बसिराखेकी छिन्। अनि नानी आइपुग्दाखेरि चाहिँ कति बज्छ, 4:45 हुन्छ ऊ चाहिँ स्कुलदेखिबाट आइपुग्दाखेरि। अनि बिहान पनि ठ्याक्कै 7:40 त्यस्तोमा जानुपर्ने हुन्छ। नगर न छोरी। अनि नानी अब अनि त्यस्तै छ साथीहरू, बिजी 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 खोकी लागेको, काम पनि छैन, फुर्सद नै छैन भने जस्तै हुन्छ। यताउति गऱ्यो अनि अब सानो बच्चा भएपछि फेरि यता हुन्छ नि त, के के गर्दा गर्दा बिजी भइराखिन्छ। त्यही भएर यस्तै चलिरहेको छ साथीहरू, जिन्दगी जिन्दगी। सो साथीहरू अब आजलाई चाहिँ यत्तिकैमा बाई बाई भन्नुपर्ने हुन्छ। भिडियो बनाउनलाई पनि खासै केही छैन, सधैँभरि एउटै नै रुटिन हो, एभ्रिडे। बिहान हुन्छ पकाउ खाऊ, नानी स्कुल पठाऊ, ल्याऊ, दिउँसो यताउति, बाबुलाई अलिअलि टाइम दिनुपर्ने हुन्छ। तर अहिले चाहिँ एकदमै धेरै त्यो भाइरल ज्वरोहरू फैलिरहेको छ नि त, त्यही भएर सबैजना साथीहरूले आफ्नो स्वास्थ्यको चाहिँ एकदम धेरै ख्याल गर्नुहोला। सो त्यही भन्दैमा अब चाहिँ सबैजना साथीहरूलाई bye bye, see you next भिडियोमा। अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू। सो सबैजनालाई बाई बाई। आइएनसी बाई गरिदिन्छु,
Bye bye.
Jacket खोल्दैछु म भन्दै न।
Jackie.